नेपाल हिन्दू राष्ट्र पनि थिएन पहिला र अब पनि हुँदैन। 2019 को चाहिँ संविधानमा जारी गरेका कुरा हो, त्योभन्दा अगाडि पनि थिएन।
पालामा हिन्दू राष्ट्र थिएन।
थिएन, त्योभन्दा अगाडि छँदै थिएन। हिन्दू चाहिँ मान्थे तर हिन्दू राष्ट्र थिएन। जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्ते बराहकल्पे भन्छन्। त्यो सङ्कल्प भनेको त त्यो अर्पण गर्नु हो नि। त्यो अर्पण गर्ने कुरामा देशै अर्पण गर्ने कुरा पनि यहाँ भइरहेछ। तर मान्छेलाई चेतना नआएर चाहिँ यसको विरोध नगरेका हुन्।
हिन्दू धर्मलाई तपाईँले राम्रैसँग गर्नुहुन्छ भने तपाईँसँग केही पनि छैन भने खोलाबाट बालुवा ल्याउनुहोस्, बालुवालाई सामान सम्झाउनुहोस्, त्यही चढाइदिनुहोस्, नदीमा लिएर गएर बगाइदिनुहोस्। तपाईँले दिनुपर्छ भन्ने छैन।
होइन, गीता र रामायणलाई चाहिँ नभनौँ, त्यो चाहिँ अब जीवनी लेखिएका कुरा हुन्, इतिहास हो। त्यो चाहिँ हिन्दू धर्म भने पनि वेदमा कहीँ छैन, वेदमा पनि छैन, पुराणमा पनि छैन। हिन्दू शास्त्रमा एउटा एकल जाति ब्राह्मण जातिले मात्रै पक्ष पोषण हुने गरी बनाइएको शास्त्र अहिले चाहिँ यो नेपाल भूमिमा र नेपाली जनताहरूलाई आवश्यक ठानिएन।
हिजोको त्यही धर्म रामको राज्य हुँदाखेरि सबै आदर्शमा बस्नु परेको थियो। अनि कृष्णको अब पालामा आइपुगिसक्दाखेरि अति आवश्यक पर्दाखेरि यही कुराहरू गर्न पाइन्छ है भनेर कृष्णले भने।
ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने चाहिँ यो भारतवर्षको रहेछ, यो सत्य त्रेता द्वापर कली भन्ने भारतवर्षको रहेछ, यहाँ नेपालवर्षको होइन रहेछ। यो हिमवत खण्ड छुट्टै धामी झाँक्री संस्कृति भएको पन्थ भएको मुलुक भएको हुनाले अब हामीले हरेक कुराहरू चाहिँ धामी झाँक्री पन्थबाट, धामी झाँक्रीकै माध्यमबाट चाहिँ यी हाम्रा 16 कर्म गर्नु पर्दैन, 7वटा कर्म गर्ने हामी पद्धति निकाल्दैछौँ।
राज्य बनाउने जनताले हो, जनता देशभरि छँदैछ होइन, नेताले बनाउँछ भनेर आश गर्नाले पो बिग्रिया त देश।
अब यहाँ सुन्नु, यो देश विकास नहुनको कारण चाहिँ ब्राह्मणवाद र हिन्दू धर्मले हो। त्यो दुई चिजले देश विकास नभएको।
हाम्रा त हरेक विविधताहरू छन् नि त, यी सब विविधताहरू यी सब मेरा सम्पत्ति हुन् भनेर हर एक नेपालीले भन्न सक्ने वातावरण बनाउँ। हाम्रो एकताको प्रतीक त्यसलाई बनाउने गरी त्यो बारेमा कुन चाहिँ निचोड हो त्यसलाई सल्लाह गरेर जाने हो भने त बन्यो त देश।
ब्रह्मालाई भेट्नुभयो तपाईँले त्यसपछि?
ब्रह्मालाई चाहिँ अब ती ब्राह्मणी पुत्रीहरूले के भन्यो भने हाम्रो 10 कर्म भएको छैन, 10 पिण्ड हाम्रो भएको छैन र हामी चाहिँ महिला भएर जन्मियौँ। यो धरतीमा महिला भएर जन्मिएपछि बच्चा नपाइकन चाहिँ सार्थकता पाइँदैन। बच्चा हुनुपर्छ, हामीले बिहा गर्नुपर्छ, बच्चा हुनुपर्छ भनेपछि हामीले त चाहिँ 10 कर्म नभएको, 10 पिण्ड नभएको हामीले बच्चा पाउँदाखेरि त सुम्लो पाउने मात्रै भयौँ। अब यो सुम्लो पाउनबाट वञ्चित हुने के छ भनेर चाहिँ म अभियन्ताकामा आएपछि मैले ब्रह्माजीलाई गएर भने, तिमी पनि एउटा अभियन्ता हिन्दू धर्मको, वैदिक धर्मको, म पनि एउटा मस्त धर्मको अभियन्ता र तिम्रा चाहिने ती सन्ततिहरू जो थिए, तिम्रा चाहिँ पुस्तामा जन्मिएका जो चाहिँ ब्राह्मण कुलका चाहिँ पुत्रीहरू, तिनले मसँग आए, हामी चाहिँ महिला भएर जन्मियौँ त हामी चाहिँ अब हाम्रो 10 गोत्र नभएको, 10 काजक्रिया नभएको, 10 पिण्ड नदिएको हुनाले हामीले सुम्लो मात्रै पाउने छौँ। त तपाईँबाट केही उपाय हुन्छ कि भनेर चाहिँ हामी मस्त धर्ममा आएर सोधानी हुँदाखेरि चाहिँ मैले भने तिमीहरू त्यसमा सन्देह नल्याऊ, हामी त्रिकालदर्शी हौँ, हामीसँग त्यो यन्त्र छ, त्यो हामीसँग साधन छ, हामीसँग शक्ति सामर्थ्य हामीसँग छ र हामी चाहिँ तिमीलाई चाहिँ अरू जस्तै मानव सुस्त दुरुस्त के चुस्त दुरुस्त भएको चिज चाहिँ हामी जन्माउन दिन्छौँ, तपाईँ सन्देह नल्याऊ भनेर चाहिँ नि तिनलाई भनियो भने यता ब्रह्माजीले त्यस्तो गलत शास्त्र किन लेख्नु हो तपाईँहरूले भन्दाखेरि यो ब्राह्मण जातिले लेखेका, मेरा भावी सन्ततिहरूले लेखेको, मैले लेखेको होइन यो भनिकन ब्रह्माजीले भने भनेर मैले यो चाहिँ त्यहाँ भने। तिनले त्यसको उत्तर दिन सकेनन्, किनभने 10 पिण्ड नदिकन पनि त मान्छेको त भएको छ नि त, छैन त, त्यो त चाहियो नि त।
सुन्नु न, हिन्दू धर्मलाई राखेर अगाडि उ गर्दाखेरिको होइन, त्यहाँ भनेका कुराहरू तपाईँको त्यहाँ भित्र भएकाको व्याख्या आफू अनुकूल गरिएका कुराहरू हो, ती कुराहरूको विकृति तपाईँको त्यसलाई मान्न सकियो।
गरिएको कुरा हो, सकियो।
तर तपाईँको कुनै पनि संस्कारको विकास भनेको चाहे मष्ट धर्मको विकास होस्, चाहे क्रिस्चियन धर्मको विकास होस्, चाहे तपाईँको बुद्धिस्टको होस्, होइन, यी सबै धर्महरूका यिनीहरूले चाहिँ तपाईँको मानवताको र लोक कल्याणका शब्दहरू ल्याएका छन् क्या। क्रिस्चियनले पनि त्यो लिन्छ, तपाईँको त्यो मुस्लिमहरूको पनि त्यही छ। उनीहरूले पनि उनीहरूको समुदायको लोक कल्याण कसरी गर्ने र त्यसको बन्धनभित्र के राख्ने भनेर न त्यो भित्र लेखिएको हो। यो त तपाईँको अहिले हाम्रो देशमा भएका दलहरूको जस्तो त म फलानु पार्टीमा लाग्ने, त यो पार्टीमा लाग्ने भनेर आएको त चिज होइन यो,
त्यो त हो, स्वीकारेँ मैले।
होइन
त त्यो भित्र पाउने चाहिँ कसले पाउने? त्यो भित्र पाउने चाहिँ जो चाहिँ एउटा एकल जातिले, अब त्यहाँ त पुरोहित पण्डित पनि भनेको छैन, ब्राह्मण जाति मात्रै भनेपछि हरेक क्षेत्रमा ब्राह्मण जाति मात्रै भन्ने शब्द छ त्यहाँ, हो कि?
हो हो।
हिन्दू धर्म भने पनि वेदमा कहीँ छैन, वेदमा पनि छैन, पुराणमा पनि छैन।
सबै जति चाहिँ अब यो गीता र चाहिँ उसलाई चाहिँ नभनौँ होइन, गीता र रामायणलाई चाहिँ नभनौँ, त्यो चाहिँ अब जीवनी लेखिया कुरा हुन्, इतिहास हो त्यो चाहिँ। अब त्यतिखेर काल्पनिक पात्र थिए, अब सत्य थिए त भन्न सकिँदैन, अब लेख्ने लेखिदियो। तर अधिकांश चाहिँ अब हिन्दू शास्त्रमा एउटा एकल जाति ब्राह्मण जातिले मात्रै पक्ष पोषण हुने गरी बनाइएको शास्त्र अहिले चाहिँ यो नेपाल भूमिमा र नेपाली जनताहरूलाई आवश्यक ठानिएन। एकल जाति ब्राह्मणलाई होला, तर हामी फर्स्ट जाति जुन चाहिँ मङ्गोल जातिका भनेका राई, लिम्बू, तामाङ, गुरुङ, मगर, थारू, अब चाहिँ यो शेर्पा, यी आदि गरिएका दलित, यी आदि गरिएका जातिलाई चाहिँ यो समय अनुकूल चाहिँ भएन। सबै कुरो बाइबल पनि पटक पटक चेन्ज भइरहेको छ, मतलब चाहिँ संस्करण भएर आएको छ भने यहाँ त चाहिँ जे छ त्यही छ। किन भन्नुहुन्छ भनेदेखि विज्ञानको त के सूत्र हुन्छ, एउटा फर्मुला हुन्छ, फर्मुला के के बन्न सक्छ भन्ने कुरो त दिन प्रतिदिन चाहिँ त्यसको चाहिँ अब नयाँ नयाँ चिज अनुसन्धान र खोज भइरहेको छ नि त। तर हिन्दू धर्ममा त्यस्तो किसिमको केही विषय धर्ममा चाहिँ तपाईँको जे छ त्यसैलाई चाहिँ हुबहु भनेर लगिएको छ।
पक्नु। ल तपाईँले भन्दा भन्दैमा ट्याक्कै यो सम्झिहालेँ मैले। हिन्दू धर्ममा संस्कार त्यसको संशोधन भएको छ। तपाईँको धार्मिक रूपबाट मात्रै मान्छेले गर्यो, त्यो संशोधन कसरी भएको छ भनेर ल सुन्नुहोस् हेर्नुहोस् है। तपाईँको अब जीवनी कहानी भन्नुभयो तपाईँले होइन, त्यो जीवनी कहानी हाम्रो धर्मको वैदिक सनातन धर्म भन्छ। वैदिक भनेको शब्द त्यसकै विधिबाट वैदिक भएको हो। विधि भनेको कानुन हो, त्यो भनेको सनातन सामाजिक कानुन हो हिजोको। त्यो कानुनलाई बाध्यात्मक बनाउँदाखेरि लेखिएका थप कुराहरू तपाईँले भनेकोमा म यति स्वीकार्न सक्छु, जसले लेख्ने त्यो लेख्दाखेरि उसले आफू अनुकूल लेख्यो होला भन्ने कुरामा कतिपयलाई मात्रै फाइदा हुने, कसैलाई घाटा हुने शब्दहरू जुन लेखिया छन् ती कुराले चाहिँ त्यसमा पनि हो कि भन्ने त शङ्का त म गर्न सक्छु। तर सुन्नुहोस् है, म तपाईँलाई परिमार्जन कसरी भएको छ भने वेद र पुराणहरू भन्दाखेरिको तपाईँले सप्ताह लगाएर तरेको मान्छे जम्मा दुईजना मात्रै भेटाउनुहुन्छ। एकजना परिच्छेद मर्नुभन्दा अगाडि नै लगाए, सुखदेवले बदलै लिएर गए होइन, सप्ताह लगाएर पार भएका मान्छे। दोस्रो व्यक्ति त्यही सप्ताहमा आउँछन् धुन्धकारी, तर सप्ताह त्यतिखेर मात्र लागेको होइन नि, त्यस पछाडि सप्ताह लाग्दाखेरि कुन चाहिँ तर्यो? कोही तरेको तपाईँले त्यो पुराणमा पाउनुहुन्छ? सुन्नुहोस् न, तर्छ भन्ने विश्वासले नै मान्छेले सप्ताह लगाउँदै गयो।
हजुर गयो।
एउटा कुरो त्यो सम्झनुहोस्। दोस्रो कुरो, रामको पालामा त्यो युग भनेको, रामको युग भनेको आदर्शको युग हो। त्यहाँ हेर्नुहोस् कस्ता आदर्शहरू छन्। भरतले दाजु जङ्गल गयो भनेपछि आफू बाटिकामा गएर रुखमुनि सुत्या छ, त्यस्तो आदर्श, भरत जस्तो आदर्श पुरुष। बाउको आशय बुझ्ने बित्तिकै जङ्गल गएको छ। श्रीमती कसैले पनि परपुरुषको कल्पना पनि नगर्नु भन्छ रामको पालामा। सीताले परपुरुषको कल्पना पनि गर्दिनन्, रामले अर्की स्वास्नी पनि ल्याउँदैनन् नि, मूर्ति बनाएर छेउमा राखेर अश्वमेघ यज्ञ गर्छन् होइन, सुनको मूर्ति बनाएर। त्यो हुँदाखेरि समाजमा जब त्रेतायुगको अन्त्य भयो, द्वापार युगको सुरु भयो, द्वापार युग चल्दै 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 जाँदाखेरि द्वापार युगको अन्त्य हुँदाखेरि अन्त्यसम्ममा तपाईँका वंश विनाश भए, कतिका बालविधवा भए, मरे, हो कि होइन? अनि कतिपय मान्छेहरूको विवाह हुन सकेन। दोस्रो, अर्कोले परपुरुषको कल्पना मात्रै गर्दाखेरि अर्कैले आएर अनाधिकृत रूपमा लिएर आउँदाखेरि अहिले एकजना ऋषि पत्नी, गौतम ऋषिकी पत्नी होइन, उनलाई त्यो पत्नीले चाहिँ अब इन्द्रले छल गरे हो नि त, लोग्नीको उसको त गल्ती छैन, उनले ढुङ्गा बनेर बस्नु पर्यो। यी कुराहरू, यी जम्मै कुराहरू हुँदै गए पछाडि त्रेतायुगमा कृष्णको अवतार त्यही विष्णु हुन्, तिनै विष्णुको अवतार भन्छ नि त हिन्दू धर्मले त। तिनै विष्णुले त्यहाँ आदर्शै आदर्शहरू थिए। बाउले अर्काकी स्वास्नी चोरेर ल्याउँदाखेरि पनि त्यो बाउको पक्षमा लडाइँ गर्ने गएको हो त मेघनाथ आदर्श। अब दाजु गल्ती त तैँले गरिस्, तर मैले दाजुले भनेको मान्नु हुँदैन भनेर कुम्भकर्ण मर्नैकै निम्ति युद्ध गर्न गएको हो नि। हेर्नुहोस् है, हरेक क्षेत्र त्यहाँ राम त्यो जुन हामीले खलनायक भनेर सम्झने पात्रहरू, त्यो धर्ममा खलनायक भनेर सम्झने पात्रहरू पनि पक्नु पर्नु, त्यो पात्रहरू पनि आदर्शमा थियो।
अब सुन्नु,
त्यो आदर्शलाई लिएर आएर यहाँ परिमार्जन भयो कृष्णको पालामा। जतिवटी पनि श्रीमती बिहे गर्न पाउने हो, 16,108 भनेर भन्छन् होइन, 8वटी त ऊ राखिहाले, 108 पत्नीहरू भन्ने, 16,000 त अर्काले लिएर गएकोलाई तिमीहरूको पति म भनेर स्वीकार भनेर नि 16,108 भने। अनि धृतराष्ट्रका बाउहरू, बाउ मर्यो, राज्यमा उत्तराधिकारी भएन, नियोगबाट छोराहरू जन्माइयो। पाण्डुको संसार गर्न नसक्ने, सन्तान उत्पादन गर्न नसक्ने भन्ने श्रापै भयो नि, जेसुकै भए पनि उनको परेको थियो। त्यो भएको हुनाले आराध्य देवहरूलाई बोलाएर सन्तान पैदा गरियो, सन्तान बनाएको हो नि त त्यो त होइन। हरेकमा अर्कोले म बिहा नै गर्दिनँ भनेर बसे, कान्छी श्रीमती लिएर आएर त्यसबाट राज्य नि अर्को पनि बनाइयो नि त। भने पछाडि हिजोको त्यही धर्म रामको राज्य हुँदाखेरि सबै आदर्शमा बस्नु परेको थियो। अनि कृष्णको अब पालामा आइपुगिसक्दाखेरि अति आवश्यक पर्दाखेरि यही कुराहरू गर्न पाइन्छ है भनेर कृष्णले भने होइन, खोल्न पाइयो नि त। नियोग गरेर पनि सन्तान जन्माउन पाइन्छ। सापट लोग यदि सन्तानै भएनन् भनेदेखि लोग्ने सापट लिएर आएर भने पनि वंश चलाउनु भनेर त्यही सिद्धान्त लिएर आएको होइन। त्यो भगवान्ले गरे भने पछाडि त भयो भने पछाडि पब्लिकले पनि गरोस्, त्यो फुका गरे होइन, त्यो परिमार्जन होइन। त्यस पछाडिको परिमार्जन तपाईँ हामी यहाँ अहिले छौँ, अहिलेको दमाई कामी सार्की हिजोको धर्मले त बन्दैन थियो। जन्मते जन्मदै जायते शूद्र, कर्मणै जायते ब्राह्मण भनेर जसले कर्म ब्राह्मणको गर्छ होइन, अथवा उसले उच्चतम ज्ञान दिने काम गर्छ त्यो हो ब्राह्मण होइन। म अहिले चाहिँ उपाध्यायको छोरो बाहुन भनेर भन्नु भएन, जाँड खाएर उपाध्यायको छोरो बाहुन हुँदैन नि त। जाँड खान नहुने भने होइन, फेरि त्यो खाने त त्यो सृष्टिभित्रको, तर जाँड खाइसके पछाडि अभद्र व्यवहार गर्ने र त्यसबाट बोल्दाखेरि कसले अर्कोले विश्वास गर्ने शब्दहरू नबोल्ने भएको हुनाले त्यसले त्यो खानु हुँदैन भनिएको, त्यसलाई बन्धन विधिको रूपमा बन्धन बनाइएको। तर यहाँ हामी संस्कारको रूपमा लिएर गयौँ र हामीले त्यो परम्परागत रूपमा चाहिँ हामी जन्मदै ठुलो, यो जन्मदै शूद्र, तैँले त्यो खेती गर्नु भएन, तैँले जोत्नु भएन यो भन्न थाले। राजाले जोतेर, जोत्या किन भन्दाखेरि राजाले कसैले जोतेन भने अन्न उत्पादन हुँदैन, राजाले त जोत्छन् भनेदेखि मैले किन नहुने भन्ने हिसाबले ती कुराहरू त धर्ममा राखेर लिएर आएको छ त, पैतृक रूपबाट लिएर आएको छ त।
अब सुन्नुहोस्, जुन अब नेपालमा अब हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्ने दुई चारजना मान्छेहरू छन् नि, तर त्यो बेफाँसमा त्यसै हो होला, यो चाहिँ एउटा प्रपगण्डा फैलाउने कुरो मात्रै हो। नेपाल हिन्दू राष्ट्र पनि थिएन पहिला र अब पनि हुँदैन। किन थिएन भन्नुहुन्छ नि, महेन्द्रले मात्रै हिन्दू राष्ट्र भनेर चाहिँ ऊ के अरे 2019 को चाहिँ संविधानमा जारी गरेका कुरा हो, त्योभन्दा अगाडि पनि थिएन। मान्न त हिन्दूहरू चाहिँ अब यो चाहिँ के अरे
त्रिभुवनको पालामा हिन्दू राष्ट्र थिएन।
थिएन थिएन थिएन, त्योभन्दा अगाडि छँदै थिएन। हिन्दू चाहिँ मान्थे तर हिन्दू राष्ट्र थिएन। तर जुन चाहिँ अब यो जङ्गेले चाहिँ यो 1910 को चाहिँ जङ्गबहादुर राणाले 1910 को चाहिँ जो मुलुकी ऐन जारी गरेपछि त्यहाँ अनिवार्य हिन्दू लेख्नुपर्छ र चाहिँ खस पनि क्षेत्री हुनुपर्छ भने उनले चाहिँ के थियो भन्दाखेरि चाहिँ अब उनी खस जातका मान्छे थिए र अब यी अगाडि नै ठकुरी र चाहिँ मल्लहरू चाहिँ माथिल्लो जातमा गइसकेका थिए, तिनीहरू चाहिँ माथिल्लो दर्जाको भन्थे, माथिल्लो जात उचालिएको थियो, उचालिएको जातका भन्थे। तिनीहरूका छोरी बिहा गर्न आफ्ना छोरी पनि त्यहाँ दिनको लागि चाहिँ उनले चाहिँ सबै खसलाई क्षेत्री उचालेको हो कि त्योभन्दा अगाडि थिएन नेपालमा। र यो पृथ्वीनारायण शाहका पालामा पनि पूर्वमा चाहिँ जो लिम्बुवानहरूसँग चाहिँ एउटा सम्झौता गरेर चाहिँ राज्य लियो, लडाइँ नगर्ने सम्झौता गर्ने, तिमीले चाहिँ यो सबै हालिमुहाली तिमीहरूकै हुने र नेपाल भन्ने देशमा तिमीहरूले स्वीकार गर्ने नेपाली झन्डा रहनु पर्ने र तिमीहरूले उठाएको तिरोबाट 6% मात्रै पाउने हामीलाई दिनु र सबै कुरो तिमीहरूले गरी खानु भनेर चाहिँ भनेको थियो। अनि पछाडि त के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ 9 डोका चाहिँ जनाइ पठाए लिम्बू र चाहिँ राईको ठाउँमा, उनीहरूले अस्वीकार गरे, फेरि हामी युद्ध गर्छौँ भन्दाखेरि चाहिँ त्यो जनाइ फर्काएर पृथ्वीनारायण शाहले पनि ल्याएको छ, त्यो इतिहासमा देखिन्छ। र यो त्यहाँका मान्छेहरूले अहिले त्यो ताम्रपत्रमा लेखेर राखेका कुराहरू पत्तो लाग्यो। र हिन्दू भन्ने शब्द कुनै धर्मशास्त्रमा के अरे वैदिक शास्त्रमा यो छैन, यो वैदिक शास्त्रै थियो। पछि ब्रिटिसले अब इन्डियामा त तपाईँको 500 वर्ष त शासन मुगलले आएर मुसलमानले शासन गर्यो र त्यसपछि अब 255 वर्ष चाहिँ ब्रिटिसले शासन गर्यो। त्यतिखेर ब्रिटिसकै चाहिँ त्यो शासन अवधिमै अब इस्वीसम्म त्यहाँ चलायो र चाहिँ हिन्दू है तिमीहरू भनेर चाहिँ हिन्दू धर्म भनेर चाहिँ लेखाइदियो। त्योभन्दा अगाडि यो कुनै यो शास्त्रमा छैन र नेपालमा पनि यो हिन्दू शास्त्र भन्ने लेखावट भएको होइन, सबै गङ्गाका मैदान भारतवर्षमा लेखाइ भएको हुनाले अहिले पनि उहाँहरूले ब्राह्मण जातिले चाहिँ हाम्रो क्षेत्रीका घरमा कुनै पनि घरमा कर्मकाण्ड अथवा चाहिँ देवकार्य गर्दाखेरि अथवा पितृकार्य गर्दाखेरि सङ्कल्प गर्दाखेरि जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्ते बराहकल्पे भन्छन्। त्यो सङ्कल्प भनेको त त्यो अर्पण गर्नु हो नि। त्यो अर्पण गर्ने कुरामा देशै अर्पण गर्ने कुरा पनि यहाँ भइरहेछ। तर मान्छेलाई चेतना नआएर चाहिँ यसको विरोध नगरेका हुन्। अब यसको चेतना आयो, हामी अब खस जातिका मान्छे, हामी क्षेत्री होइन रहेछौँ। यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने चाहिँ यो भारतवर्षको रहेछ, यो सत्य त्रेता द्वापर कली भन्ने भारतवर्षको रहेछ, यहाँ नेपालवर्षको होइन रहेछ। यो हिमवत खण्ड छुट्टै धामी झाँक्री संस्कृति भएको पन्थ भएको मुलुक भएको हुनाले अब हामीले हरेक कुराहरू चाहिँ धामी झाँक्री पन्थबाट, धामी झाँक्रीकै माध्यमबाट चाहिँ यी हाम्रा 16 कर्म गर्नु पर्दैन, 7वटा कर्म गर्ने हामी पद्धति निकाल्दैछौँ। र त्यही अनुसारले हाम्रो धामीले नै यो घर सर्ने, घर चाहिँ साइड गर्ने, विवाह गर्ने, नारायण गर्ने यी कुराहरू चाहिँ पहिला चलिआएको। अहिले पनि हाम्रा पावै खस भन्नेहरू जो छन्, जो मतुवाली खसहरू भन्ने छन्, तिनीहरू चाहिँ पानी चलिरहेको छैन। तिनीहरूले त्यही पद्धति अहिले पनि अप्नाइरहेका छन्। ती हाम्रा पुर्खा हुन एउटै वंशका मान्छेहरू अब कोही पानी नचल्ने भयो दलित भयो, त कोही चाहिँ उमाथ्लो चाहिँ जात वर्ग व्यवस्था उचालिएर क्षेत्री हुन पुग्यो। त्यसो भएको हुनाले यो सबै कुरो चाहिँ यो नेपालमा चाहिँ विकास नहुनको कारण पनि हिन्दू धर्म हो। यो हिन्दू जुन ब्रिटिसले राखेको नाम हो त्यो धर्मबाट चाहिँ विकास नहुन नसकेको, मान्छेको गुणस्तर उठ्न नसकेको, धर्मप्रति चाहिँ लगाम लगाएको घोडालाई जस्तो लगाम लगाइयो, अब स्वर्गको आश देखाइयो, नरकको त्रास देखाइयो। अब भएको यही जन्ममा चाहिँ ब्राह्मण जातिले चाहिँ त्यहाँ पुरोहित भन्ने छैन, पण्डित भन्ने छैन। तपाईँलाई म भनिदिन्छु, हेर्नुहोस् तपाईँहरूको त के छ भन्नुहुन्छ भनेदेखि ब्राह्मणहरूको त अब सिद्ध साधु सन्त महन्त योगी जोगी फकीर प्रवचार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामानव जगतगुरु महागुरु पद्मगुरु ऋषि महर्षि देवर्षि राजर्षि मठाधीश पीठाधीश कैलाशानन्द विवेकानन्द सच्चिदानन्द परमहंस, अब ब्रह्मचार्य महाब्रह्मचार्य चाहिँ शङ्कराचार्य यी आदि गरिएका चाहिँ मान्छेहरू अझै यो पनि लामो भन्न सक्छु, तर यी मान्छेहरू चाहिँ बनाइयो, काल्पनिक नामहरू राखियो। ती कल्पना भरका चाहिँ नाउँ राखेर अरू जातलाई चाहिँ ठग्ने, आफूमाथि ब्रह्माको चाहिँ शिरबाट उत्पत्ति भएका ब्राह्मण, यी पाखुराबाट उत्पत्ति भएका चाहिँ हातबाट उत्पत्ति भएका चाहिँ जो क्षेत्री, अब यो जाङ तिग्राबाट चाहिँ उत्पत्ति भएका चाहिँ वैश्य भनियो, त पैतालाबाट उत्पत्ति भएका चाहिँ शूद्र भनेर लागियो। त्यो शास्त्रमा त्यसरी लेखियो। यो शास्त्र नेपालको होइन पनि र नेपालमा अब यो परिष्कृत भएन भने अबका 50 वर्षमा हिन्दू भन्ने चाहिँ यहाँ रहँदैन। यो कसै कसैले आफ्नो ठाउँमा मान्दैनन्। अब राष्ट्र अन्तर्राष्ट्र सम्पूर्ण ठाउँका चाहिँ अब धर्महरू थाहा पाए मान्छेले, क्रिस्चियन के हो, मुसलमान के हो, बुद्धिस्ट के हो भन्ने कुराहरू चाहिँ चिन्तन मनन भइसक्यो। अब त 21औँ शताब्दी आयो, अब मान्छे चाहिँ बुद्धिजीवी भए, सबैले चाहिँ अब दिमाग चाहिँ आयो, अब मतलब चाहिँ त्यो सबै दिमागमा लिन थाले नि। अब धर्मले चाहिँ यो दान गरेर ब्राह्मण जातिलाई दान गरेर अब के छ भने मेरो बाबु मरेर जान्छ, अब मेरो बाबु मर्नुभन्दा अगाडि बिरामी हुँदा पनि 10 दान भनेको छ गाई लगाएको छ, बैतडी भनेको छ गाई लगाएको छ, आथुर दान भनेको छ, अन्त्य दान भनेको छ, सारा दानै दान गरेर उसै घर भरेको छ। अब त्यसपछि मरिसकेपछि पनि हेर्नुहोस् 500को चाहिँ यो हिजो आज पुस छ, आज पुस 6 गते सिरक एउटा 500को सिरक किन्न नसकेर बाबुको मृत्यु भयो। अब बाबुबाट चाहिँ चोखिन, त्यो बाबुको मृत्युबाट चोखिन समाजमा लागि चाहिँ 2 लाखको खेत बेचेर चाहिँ अब क्रिया गर्नु पर्यो र त्यसरी निस्किनु पर्ने त्यस्तो धर्म छ यो हिन्दू भनेको। र त्यो मेरा बाउलाई भनेर एक मिनट थाम्नुहोस्, एक मिनट, मेरा बाउलाई भनेर दिएको दान यही जन्ममा चाहिँ ब्राह्मणले लगेर, त्यो पुरोहित पण्डितले लगेर, पुरोहित पण्डित भन्ने नै छैन, ब्राह्मणले लगेर चाहिँ यही जन्ममा खाद्यान्न भएको खायो, सबै पचायो, अनि त्यसपछि चाहिँ लुगा लत्ता कपडा जम्मै चाहिँ के अरे चाहिँ उसले चाहिँ फटायो। अब सुन चाँदी हिरा हार गाई लैनो गाई बुढो भयो अघि, अब खाद्यान्न त्यो यस्तो आदि गरिया चित्त यही जन्ममा उसले खायो, अर्को जन्म मेरो बाबुको कहिले भयो र मेरो आमाको कहिले जन्म भयो त, त्यो पुनर्जन्म हुन्छ भनेर लाइयो, त्यो मान्छेलाई त्यो लगाम लाइयो। अब बाहुनलाई तथा नाम बोल्नु पनि नहुने, गाली गर्नु पनि नहुने, डेरा आँखाले हेर्नु पनि नहुने। ब्राह्मणले त के, अहिले त हामीले ब्राह्मण पनि उत्पत्ति गरेका छौँ, अहिले हामीबाट ब्राह्मण भएका छन् मान्छे, हामीसँग त्यस्तो सबै जातसँग रहेछ नि त। ब्राह्मणीबाट चाहिँ ब्राह्मण उत्पत्ति गर्न हामी क्षेत्रीले पनि सक्ता रहेछौँ, दलितले पनि सक्दो रहेछ र चाहिँ के अरे तपाईँको यो चाहिँ मङ्गोल जातिले चाहिँ यिनीहरूले पनि सक्ता रहेछन् भन्ने कुरा चाहिँ यथार्थ देखियो। अहिलेको प्रमाण प्रुफ भयो, किनभने मसँग चाहिँ तिनै ब्राह्मणीहरू आएर सम्भोग गऱ्यो भने त्यहाँ चाहिँ ब्राह्मण जन्मिन्छ। अब यो हो भन्ने कुरो भएन, उसले त मेरै पतिको भनिदिन्छ। अब त्यस्तो पनि यो त्यस्तो चिजलाई अहिले चाहिँ धर्मका नाउँमा लगेर सारा कुरा चाहिँ हामी माथिल्लो जातको उपल्लो जातको शिरबाट, मान्छे शिरबाट उत्पत्ति हुन्छ। ब्रह्माजीका सुन्नुहोस् एक मिनट, विष्णुका नाभिमा चाहिँ कमलको फुल अरे, कमलको फुलमा चाहिँ अनि तपाईँको चाहिँ के अरे अनि ब्रह्माजी उत्पत्ति भए अरे।
यहाँ सुन्नु न, सुन्नु।
अब ब्रह्माजीले चाहिँ सृष्टि गरेको अरे। अब ब्रह्माजी अब त्यो विष्णुको त लक्ष्मी छँदै थिइन् नि, लक्ष्मीबाट जन्मियो भन्ने भए पनि एउटा पत्याउने कुरो आउँथ्यो नि, सार्थकता आउँथ्यो नि त। किनभने अहिलेका पनि यो 21औं शताब्दीका शिक्षित मान्छेहरूले पनि त्यो कुरालाई चिन्तन मनन गर्थे। तर सबै झुट्टा साबिती भयो, यी सबै काल्पनिक पात्र, मनगणन्ते कुरा, मिथ्य कथा ल्याएर चाहिँ एकाधिकार, एउटा चाहिँ वंश, एउटा चाहिँ जात व्यवस्थाबाट चाहिँ यो धर्म चलाइएकोले नेपालमा हिन्दू धर्म थिएन पनि। अब 30 वर्ष जतिको लगभग नेपालमा हिन्दू राष्ट्र भएर बस्यो, हिन्दू अधिराज्य भनियो, तर अब हिन्दू राष्ट्र हुँदैन। र चाहिँ अब राजाको बारेमा त म हिन्दू सम्राट भनेर कुरा गर्दिनँ। किन गर्दिनँ भनेको ऊ त अब गद्दीहीन राजा हो। अब किनभने पूर्व राजा भन्न नि मिलेन, किनभने गद्दीमा अर्को छैन।
खैर उहाँ न्यौपानेजीले के भन्नुहुन्छ?
अब सुन्नुहोस्, तपाईँले भन्न खोजेको कुराहरू जुन कथाहरूलाई लिएर आएर त्यहाँ लेखिएका कुराहरूलाई तपाईँले यसको एउटा पार्ट हेरेर यो गलत हो भन्नुभयो।
हजुर,
तपाईँको ल गलत हो भने हिन्दू धर्ममा विक्रमादित्यले तपाईँको क्रिस्चियनहरूले इस्वी सन् चलाए त्यहाँ, विक्रमादित्यले हाम्रो विक्रम सम्वत चलाए। विक्रम सम्वत चलाउँदै लिएर जाँदाखेरि त्यसमा भएका ज्योतिषहरूको त्यतिखेरका ऋषिमुनिहरूको हेर्नुहोस् है, भनेको म्याथमेटिक्सहरूको तिनको हिसाबले आजको दिन पनि तपाईँको 2 वर्ष पछाडिको सूर्यग्रहण कति बजे लाग्ने, कति बजे अन्त्य हुने, कति बजे मध्य हुने अहिले हिसाब गरेर निकाल्न सकिन्छ त? सकिन्छ। यो महिनाको यति गते, यो बार यति बजे यो दिन सूर्यग्रहण, यो दिन चन्द्रग्रहण भने त्यो तपाईँले देख्नुहुन्छ होला नि, त्यो गणित गलत भन्ने?
अब सुन्नुहोस्,
सुन्नुहोस् एउटा कुरो। अनि अर्को, हामीहरू हिन्दू धर्ममा तपाईँले हिन्दू धर्मलाई गर्नुभएको, मैले भने नि हिजो आजकै दिन पनि मलाई हिन्दू भनिनँ, मैले तपाईँ मस्ट मान्नुहुन्छ, तपाईँ नेपालीको छोरो, मैले भनेको छु मस्ट हाम्रो जरुरत हो।
हो
किन तपाईँ यो देशको भयो पछाडि जरुरत हो, हाम्रो सम्पत्ति, यहाँका बुद्धिस्टहरू त्यो हाम्रो सम्पत्ति होइन, यी सबैको समानता हुनुपर्छ भन्ने कुरामा त्यो विचारमा म सहमत छु।
जरुर हो, हाम्रो सम्पत्ति।
किनभने कसैले मलाई यो हिन्दू धर्ममा विश्वास गर्छु भनेर भन्छ भने त्यसमा म सहमत छु। अब पुरेतले यति चाहिन्छ नि भन्न थाल्यो भने दान गर्नुपर्छ भन्ने छैन। हिन्दू धर्मलाई तपाईँले राम्रैसँग गर्नुहुन्छ भने तपाईँसँग केही पनि छैन भने खोलाबाट बालुवा ल्याउनुहोस्, बालुवालाई सामान सम्झाउनुहोस्, त्यही चढाइदिनुहोस्, नदीमा लिएर गएर बगाइदिनुहोस्, तपाईँले दिनुपर्छ भन्ने छैन। त्यो त सामाजिक विकृतिको ऊ हो त। बाउलाई जिउँदो सन्जेल खाना नदिने, मरे पछाडि घोडा र हात्ती सुन र अब दराज पलङ दिने भने त यो समाजको विकृति हो त, समाजको हो। उसँग छ भने दिने हो। ब्राह्मणले त तपाईँको जोगीले पनि हिन्दू धर्म अन्तर्गत ऊ यदि निष्ठाको धर्ममा बस्ने हो भनेदेखि उसले 5 घरभन्दा छैटौँ घर माग्न पाउँदैन, 2 मुठीबाट 3 मुठी चामल लिनु हुँदैन, कसैसँग पनि लिनु हुँदैन। उसले पाँचौँ घरबाट छैटौँ घर, 5 घरसम्ममा जाँदाखेरि घर पनि फेरि लाइनै गएर फलाना ठाउँमा यी धनी रहेछन् भनेर माग्न पाइँदैन। एउटा घरमा मागिसके पछाडि कति घर छोडेर अर्को घरमा माग्ने हो। त्यहाँ जाने, त्यहाँ गरिबको घर आओस्, त्यहाँ धनीको घर आओस्, त्यहाँ सार्कीको घर आओस्, त्यहाँ कामीको घर आओस्, त्यो घरमा भिक्षा लिने हो, त्यो भिक्षा लिएर गएर खाने हो। अब तपाईँको मागेरै घर बनाउँछु भनेर लाग्छ भनेदेखि त्यो हिन्दू धर्मै हुन्न। पाखण्डीहरूले के व्यवहार गर्यो भनेर जो पाखण्ड छ, धर्मको नाममा पाखण्डी गर्छ, त्यसले विकृति गर्यो भनेर त्यो चिजै खराब हो भन्न त मिल्दै मिल्दैन नि। तपाईँले काँचैमा स्याउ टिपेर खाने, यो अमिलो रहेछ भनेर हाँगो काट्न मिल्छ? तपाईँको त कम्तीमा त स्याउ त पाक्नु पऱ्यो, त्यसले स्वाद दिने बनाउनु पऱ्यो, त्यसको कर्म के हो भन्ने कुरो आफ्ना कर्महरू राख्नेलाई यो सनातन वैदिक धर्म हो। हेर्नुहोस् है, यसमा तपाईँले मात्रै होइन, लास्टमा 4 जना मान्छे छन् भने पनि त्यसको संरक्षण गरिनुपर्छ, त्यो मान्छौँ हामी। र म एउटै कुरामा तपाईँको हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भनेर म भन्दैन फेरि होइन। हामी त एउटा दलको रूपमा नै आएका छौँ, उन्नत लोकतन्त्र पार्टीको जिम्मेवार सदस्य पनि हो म। र सबै धर्मलाई हामी यसलाई हाम्रो सम्पत्ति भन्छौँ, हामी एक ठाउँमा स्वीकार्न सक्छौँ। तपाईँसँग अघि नै भन्यौँ, यदि विश्वभरि एउटा पनि हिन्दू राष्ट्र छैन, जसरी जेरुसलेममा धर्मको नामबाट उनीहरूको पर्यटन भएको छ, जसरी मक्का मदिनामा धर्मको नामबाट उसको पर्यटनको विकास भएको छ, हेर्नुहोस्, त्यो किसिमले हिन्दूको नामबाट हामीले यो देशभरिका तमाम राई, लिम्बू, नेवार हरेक सम्प्रदायका व्यक्तिहरूको लोक कल्याण हुन्छ भने लोक कल्याणका निम्ति त्यो काम गर्नु चाहिँ उचित हुन्छ। यो चाहिँ तपाईँको मस्ट धर्मले पनि अर्कालाई कल्याण हुन्छ भनेदेखि त्यसले मान्छ, लोक कल्याणको निम्ति त्यसले स्वीकार्न पर्छ। त्यो कुरानले पनि स्वीकार्छ, त्यो पुराणले पनि स्वीकार्छ, त्यसले त्रिपिटकले पनि स्वीकार्छ, बाइबलले पनि स्वीकार्छ। किनभने सबको हित होस् र सबले बाँच्न पाउने अधिकारहरू रहोस्, सबैको त्यो आफूले आफ्नो कर्म गरेर बसेर खान नपाउने, या त बसेर खानेले पो बिगारे हो त।
जो त एउटा बस्छ त्यो आफू बस्ने, अर्काले हामीलाई चढाइदिनु पऱ्यो अनि कपाकप खानु पऱ्यो भन्नेले पो बिगारे। त्यसले बिगारो भन्दैमा त्यो चिज खराब भन्नु भएन। यो बिगार्ने विकृति के हो, त्यसको चाहिँ समाधान के हो त्यो खोजौँ। तपाईँ आफ्नो ठाउँमा लाग्नुभएछ भने अर्काको विकृति खोज्नै नजाउँ। मलाई मानिलिउँ, म हिजै मस्टको पूजा गरेर आएको छु होइन, अहिले तपाईँलाई देख्दा म हिन्दू पनि भएँ होइन, हिन्दू धर्म पनि माने हो, दसैँमा टिको पनि लाउँछु म होइन। म हिजो दिवाली गर्दैछु मस्टको नाममा हेरबाबु भनेर जिउ कम्पन गराएर पनि निक्लेर हिँडिरहेको छु। भनेपछि यी दुइटै कुराहरू आफ्ना सम्पत्ति हुन्, यसलाई संरक्षण गरौँ। यो हाम्रो परम्परा हो, त्यसलाई संरक्षण गरौँ। यसले लोकको हित गरेको छ, कुलको संरक्षण गरेको छ, हेर्नुहोस् होइन। अनि एउटा हाम्रो जुन परम्परागत रूपमा आएर हामीले एउटा विधि विधान बनाएका छौँ, त्यो विधि विधानले वैदिक रूपबाट ती मान्छेहरूलाई पहिचानको खुलाएको छ। जस्तो अधिकारी, सापकोटा, तपाईँ बस्नेत, छोरो तपाईँको नि बस्नेत छ नि। अमेरिकामा के गर्यो उसले हेर्नुहोस्, त्यहाँ कतिवटा सन लागेका जात छन् हेर्नुहोस्, पियर्सन, पियर भन्ने व्यक्ति बेलायतबाट गएर अमेरिका बस्या हुनाले पियरका सन्तान जति जम्मै पियर्सन, ज्याकका सन्तान जति ज्याक्सन, डेभिडका सन्तान जति डेभिडसन भनेर उनीहरूले सन लगाएर आफ्नो परम्परा पुर्खाको नाम राखेका छन्। भने त्यही पुर्खाको नाम राखेका न हामीले, तिनै पुर्खाहरूबाट आयौँ भनेर राखेन हो। यसभित्र यो शब्दले अर्कालाई अप्ठ्यारो पर्ने कुराहरू निस्क्यो भने त्यसको समाधान खोज्न चाहिँ पाइयो क्या, त्यो खोज्नुपर्छ, त्यो चेतनशील प्राणीले खोज्ने कुरा हो। तर कसैलाई पनि असर गर्दैन र उसको समानुपातिक रूपमा गएर उनीहरूको लोक कल्याण हुन्छ, उनीहरूलाई राम्रो भएको छ भने त्यसभित्र प्रश्न उठाउनु चाहिँ लाग्दै राम्रो हुँदैन कि जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई लाग्ने कुरो हो नि त, मेरो विवेक हो।
अब सुन्नुहोस्, जहाँसम्म अब धेरै कुरा भन्नुभयो, धेरै कुरा अब सम्झिन पनि नसकिन्छ। अब उहाँको पहिलो प्रश्न छ हाम्रो ज्योतिषशास्त्र सत्य हो भन्नुभयो। त्यो ज्योतिषशास्त्र इन्डियाको जम्मा ज्योतिष दुई किसिमका छन् हेर्नुहोस्, एउटा फलादेश र एउटा गणित। त्यो गणित भन्ने चाहिँ खगोलशास्त्र पश्चिमा देशले ल्याएको हो। ती पादरीहरू आएर चाहिँ त्यहाँ चाहिँ यहाँका चाहिँ भारतवर्षका चाहिँ ऋषि महर्षिहरूसँग चाहिँ समन्वय गरेर त्यो लगाएका हुन्। त भारतवर्षमा भएको चाहिँ जो चाहिँ फलादेश भन्ने चाहिँ त्यो फलादेशमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब यो सात घोडामा चढ्ने सूर्य कुन्तीलाई चाहिँ नि अब के अरे सवास गरेर चाहिँ नि कर्ण जन्माएको अब भन्ने छ नि त। अब त्यसमा त के भन्छ भन्नुहुन्छ भनेदेखि यो पृथ्वी चाहिँ अटल छ, सूर्य चाहिँ बिहान पूर्वबाट चाहिँ पश्चिम जान्छ, पश्चिमबाट फेरि राति पूर्व गएर उदय उदाउँछ भन्ने जस्ता कुराहरू छन्। र यो जुन चाहिँ अहिले त्यसले चाहिँ अझ खगोलशास्त्रले के भनेको छ भनेदेखि अब सूर्यलाई तारामण्डलमा राखेको छ, अब पृथ्वीको भूपग्रह भनेर चन्द्रमा राखेको छ, सातवटा ग्रह मात्रै उसले परिकल्पना गरेको छ र त्यसैको आधारमा मात्रै रात र दिन भएको, 6 महिना रात लामो 6 महिना भएको र चाहिँ पृथ्वी आफ्नो अक्षमा घुम्दाखेरि रात र दिन भएको, कक्षमा घुम्दाखेरि वर्ष दिनमा रात 6 दिन लामो र 6 दिन के 6 महिना रात लामो र 6 दिन 6 महिना चाहिँ दिन छोटो भएको, यस्तो चाहिँ त्यहाँ भनेको छ। अब त्यसैलाई नै हामीले गरेको भनेर चाहिँ नि भारतवर्षले भन्यो। भारतवर्षको सिर्फ फलादेश मात्रै हो। त्यो फलादेश भनेको चाहिँ एउटा चाहिँ झुटो, त्यो चाहिँ केही होइन। त्यो एउटा चाहिँ अब अहिले मैले कतिजना म ज्योतिष अब लु भन्नुहोस् त, म चाहिँ ए अश्विनी भरुणी कृतिका रोहिणी मृगशिरा आर्द्रा पूर्वसुतिका अष्टका मघ पूर्वानु उत्तरपानी हस्ता चित्र स्वाति विशाखा अनुराधा ज्येष्ठ मूल पुर्खा उत्तर सर्वधन्य सर्वगा पूर्वाधा उत्तरवादा रेवती। अब यी 27वटा नक्षत्र मेष वृष मिथुन कर्क सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ मीन यी 12 राशि। अब त्यसमा 16वटा तिथि, त्यो 16 तिथि सबैलाई आउँछ त भन्नु परेन। त्यसपछि चाहिँ 9 ग्रह सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु तिनका धर्मपति। अब चाहिँ पिङ्गला मङ्गला ब्राह्मणी भद्रिका धान्य सिद्ध उल्का सङ्कट विकटा यिनका चाहिँ यो एउटा चाहिँ मर्त्यमण्डलमा यो चाहिँ अब भएका चाहिँ एउटा चाहिँ प्रकृतिलाई चाहिँ यो चाहिँ साह्रै यसले चाहिँ भाग्य भविष्य निर्माण गर्छ भनेर चाहिँ भन्नु यो सरासरी गल्ती हो। अब गणित जहाँसम्म त्यो खगोलशास्त्रमा लिएको त्यो चाहिँ सत्य छ, यसलाई सत्य भन्छु म हगि। र अब एक जहाँ चाहिँ अब हिन्दू धर्मका जो शास्त्रका कुरा छ, पृथ्वी राजाकै चाहिँ स्वास्नी पृथ्वी, अब यो पृथ्वी राजाको कुरा आउने, त्यहाँ चाहिँ हरिश्चन्द्र राजाको कुरा आउने, त्यहाँ चाहिँ अब तपाईँको चाहिँ के अरे प्रद्युम्न राजाको कुरा आउने, अब यस्तो यहाँ पनि त नेपालमा पनि त राजा महाराजा थिए। त्यो उतापट्टिको सबै कुरो चाहिँ हेर्नुहोस्, 18 पुराण ब्रह्मा विष्णु शिव भागवत पदम नारद मार्कण्डेय भविष्य ब्रह्मा अग्निलिङ्ग कुर्म ब्राह्मण सन्त मत्स्य गरुड ब्रह्म 18 पुराणमा जो 4 लाख श्लोक छन्, 4 लाख श्लोकमा 25,000 नेपालको बारेमा छ। नेपालका मठमा यो मष्ट धर्म नै हो सबै धर्मको, किराँत धर्मको अब निङ्गारा निङ के अरे तागेरा निङ्वा भुमाङ भन्ने देउता र मष्टकै चाहिँ एउटा मष्ट चाहिँ यिनको सार तत्त्व लगेर भारतवर्षमा चाहिँ चाहिँ वैदिक शास्त्र लेखिएको यो मूल बोध भनेको चाहिँ मष्ट हो। किनभनेदेखि हामीले देउताको आकार आकृतिको हामी कुरा गर्दैनौँ। भगवान् भनेको त हेर्नुहोस् यस्तो चिज हो जहाँ चाहिँ अब आकार हुँदैन, आकृति हुँदैन, निरञ्जन हुन्छ, निराकार हुन्छ, त्यो चाहिँ अब तर सर्वशक्तिमान छ, सर्वव्यापी हुन्छ। त्यस्तो चिजलाई हावा आकाश शून्यलाई हामीले देउता मानेका छौँ। तर त्यहाँ चाहिँ राम पनि देउता भनेको छ, कृष्ण पनि देउता भन्छ, ब्रह्मा पनि देउता भनेको छ, ऋषि पनि देउता भनेको छ। ए ऋषि अब हेर्नुहोस् त्यो चाहिँ अब हिजोको समयमा ठिक थियो होला, अहिलेको समयमा के भनिन्छ भने चाहिँ तिनलाई त चोर डाका फटा तस्करी बलात्कारी भ्रष्टाचारी शून्य मशून्य मुन्द्रे मुसाले कुण्डले चुण्डले पिण्डले माफिया महामाफिया भूमाफिया चन्दा चकरी कमिसन खोरी ज्यानमारा असदी अपराधी सामन्तवाद मुकलसा दलाल पुँजीवाद खोले झोले नबोले हुके चम्चे छाते दनगन पुर्जावादी सोध भएका हकमवादी शैली भएका विस्तारवादी नीतिवादीका मगन्ते घुमन्ते फिरन्ते उडन्ते गतिहरम मतिहरम हुतिहरम नीतिहरम। अब सिल्लीहरूले चाहिँ नि त्यसलाई चाहिँ त्यो व्याख्या गरेर त्यसबाट चाहिँ एकाधिकार एउटाले चाहिँ सम्पत्ति लुट्ने त्यस्ता व्यक्तिले मात्रै लुटेको छ यहाँ। त्यो चाहिँ हुनु हुँदैन, त्यस्तो लुटिने काम चाहिँ पुरा परिष्कृत गर्नुपर्छ। अनि मान्छे मष्टको मष्ट भनेको एउटा मष्ट भनेको चाहिँ उत्पत्ति कहाँ भयो भने कैलाश मानसरोवर मष्टको उत्पत्ति भयो। अब यो मष्ट भनेको चाहिँ एउटा महामष्ट हो। अब यसलाई चाहिँ मान्ने तरिका चाहिँ एउटा दुधे र दारे भन्ने दुईटा पाटाले मानिन्छ। हेर्नुहोस् 18 भाइका 12 मष्ट भने 18 गण थियो, 18 गण छुटिएर जाँदाखेरि 12 गणले चाहिँ अब त्यो मण्डल लिएर गएका।
अब सुन्नु न, सुन्नु, अब मिडियामा छ, तपाईँले यी सबै कुराहरू भन्नुभएको छ, सुन्न पाऊँ होइन?
एक मिनट, एक मिनट, एक मिनट सकिहालेँ होइन, एक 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 मिनट, एक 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 मिनट, एक मिनट। अनि अब त्यो चाहिँ अब एक मिनट मैले भनिदिइहाल्छु।
यसको
अब त्यो 12 भाइ भनेको चाहिँ आदि मष्ट, रुमाल मष्ट, दारे मष्ट, खप्पर मष्ट, टेरी मष्ट, मुन्नली मष्ट, दुधे मष्ट, लडे मष्ट, मुन्ना मष्ट, रुद्र मष्ट, कैली मष्ट, काला मष्ट, यी 12 मष्ट, 12 भाइ मष्ट, यी 12 भाइ चाहिँ 12 गण छुटेर गए। त्यहाँ ठुलो गण हो, त्यहाँ बस्न नसके भए चाहिँ 12 छुटेर गए। अब त्यसमा पनि 84वटा उपमष्ट, 84 थान थापेको छ। 84 थानको भन्न चाहनुहुन्छ भने 84 नै भनिदिन्छु म।
अब परेन, म अब सुन्नुहोस्, अब भयो भयो, मलाई सुन्नुहोस् अब होइन, म धामी होइन, म धामी होइन नि फेरि,
लु एक मष्ट भन्, एक मिनट, एक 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 मिनट, एक मिनट, तपाईँ धामी भएकोले भनेको अब होइन, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट। अब तपाईँको त्यसमा पनि 84वटा थान छन्। अब म मष्ट भन्दिनँ, नाउँ मात्रै भनिदिन्छु। अब तपाईँलाई सजिलो पारेर नाउँ मात्रै यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु।
होइन परेन, तपाईँले अरूमा भन्नुभएको छ, म सुन्छु, छोटोमा टक्क भनिदिनुहोस् न।
अब त्यसमा पनि यो म 84वटा तपाईँलाई बताइदिइहाल्छु, त्यो मष्ट भन्दिनँ म। आदि मष्ट भनेपछि त्यो म मष्ट भन्दिनँ। अब बास्कोटे तल्लाकोटे काबा थर्पा उखाडी बुढो ढनार बाबी रोबन्ने कैलाश कालो खापाटे दाडे तुसा पानी धुरा पानी दुधे सिल्टो कालो सिल्टो क्षेत्रपाल गुरु सुधर गाउँले दौलपुरे खुन्दाल विजय विनायक साइन बनपाला उडी शीतल लडिचाल बाटेपाल बाह्र बार काल शिला पुवाले कमल कुमाल रमालो रुमाली सीमा डोगी कुर्मी गुडे किराण लुडी माङ्ले डाङ्गिन कली बालाको लाङखुरे छल बडु बामरो सिद्ध रूपा कबु भैरव दुर्गा जगन्नाथ लाटो थोते कुला सैनी भुइँ फुटो लुहासुरो कफन कफन फएका कफन लटे लामा विष्णु अब दयाशिला रामफाल सोलुपाल हङ्गुरो सिङ्गुरो भुइँगुरो लाङ्गुरो, लाङ्गुरो मष्ट भनेको हङ्गुरो मष्ट भनेको अब दयाशिला मष्ट भनेको ती मष्टका थान हुन्। त्यसरी चाहिँ मान्छेले जहाँ जहाँ चाहिँ आफ्नो चाहिँ वासस्थानको सर्दै गयो त्यो ठाउँमा त्यो भनेर मानेका हुन्। महामष्ट भन्ने एउटा छ। कुलपितृ वायु थानी सूर्य अग्नि मरुत महादेवी भवानी जगतजननी माता नौ बहिनी भवानीको परिकल्पना गरेको छ। अब हिन्दूले चाहिँ के भन्छ भने त्यसैले चाहिँ परिस्थिति हाम्रो लगेर एक मिनट हाम्रो लगेर चाहिँ उहाँ चाहिँ एक मिनट, एक मिनट हाम्रोलाई लगेर हिन्दू धर्मले के भने शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माण्डा माता कात्यायनी कालाती महागौरी सिद्धार्थी यी नौ भवनले नौ दुर्गा भनेर लगेको सबै सार तत्त्व मष्टको सार तत्त्वबाट लगेको हो।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, सुन्नुहोस् आन्सर अब सुन्नु न, तपाईँलाई मैले भने यी सबै कुराहरू तपाईँले भनेको सारमा लेखेरै दिँदाखेरि अथवा एउटै मिडियामा यो कुराहरू भनेर जनतालाई बुझ्ने गरी भनिदिँदाखेरिलाई सान्दर्भिक रहन्छ। जसरी तपाईँले लय मिलाएर यो श्लोकहरू भन्दै लिएर जानुभयो, हिजोका ती हिन्दू धर्म बनाउनेहरूले पनि, ती ब्राह्मणहरूले पनि, तिनीहरूले पनि होला आफू अनुकूल पनि लेखे होलान्, त्यो लेख्दाखेरि जनताले बुझ्ने गरी श्लोकमै लिएर आएर कण्ठ गर्ने गरी त्यो किसिमले लिपिबद्ध भएका हुन्। अब तपाईँ एउटा कुरा मान्नुहोस्, पुच्छ्रे ताराले सूर्यमा ठक्कर दिएर भूगर्भले त त्यो भन्छ नि त, दियो त्यो पुच्छ्रे ताराको नाम हेलीको पुच्छ्रे तारा पत्ता लगाएको होला भने हेलीले पत्ता लगाएको हुनाले हेलीको भयो। त्यस्तै विज्ञानले के पत्ता लगायो भनेदेखि हेर्नुहोस् है, नाम आफूले राखेको छ नि त, जसले छ त्यसले, उनीहरूले पनि के भन्दाखेरि त पहिचान त चाहियो नि।
त्यसले
त्यो भए पछाडि हामी प्रोटोनले उत्पादन गर्छ, न्युट्रोनले कुनै पनि असर गर्दैन, इलेक्ट्रोनले नष्ट गर्छ भन्छ विज्ञानले। अहिले इलेक्ट्रोनिक चिज हो, इलेक्ट्रोन भइसकेपछि त्यसले नष्ट गर्नका निम्ति ती चिजहरूको प्रयोग गरिन्छ। त्यो अहिले हामी प्रत्यक्ष साइन्समा ल्याबमा गएर प्रयोग गर्छ मान्छेले, देखाउँछ। हिन्दू धर्मले नि केही भनेन। हेर्नुहोस् है, तपाईँको त्यही शब्दलाई भन्यो, ब्रह्माले सृष्टि गर्छन् होइन, विष्णुले पालन पोषण गर्छन्, शिवले नष्ट गर्छन्। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भन्नु र शिव यहाँ लेख्ने बेलामा त्यो पण्डितले लेख्दाखेरि शिव, विष्णु र महादेव भन्नु त्यो एउटै कुरा गरे कि न? सुन्नुहोस् है, म ग्यारेन्टी लिँदैन। अब 7वटा घोडामा वायुपङ्खी रूपमा मनभन्दा पनि छिटो गतिमा सूर्यनारायण घुम्नुहुन्छ भनेर लेखे उनले।
लेखे।
त्यो बसेको मान्छे तपाईँ हामी त एउटा ठाउँमा एउटा उसमा छौँ नि त, पृथ्वी कसरी घुम्छ भन्ने कुरो छ मतलब छैन। तपाईँ र म अहिलेसम्म यतै बसे, यता मात्र क्यामेरापट्टि मात्रै फर्किया फर्कै छौँ, घुम्या छैन भनेर भन्नु, खोइ घुम्या पृथ्वी भन्ने हो र हामीले, त्यो भन्न त पाइएन नि। त्यो भएपछि तपाईँको 7वटा भनेका सूर्यका किरणमा 7वटा रङ छन्, त्यो इन्द्राणी पर्दा तपाईँले देख्नुहुन्छ। मनभन्दा पनि छिटो जान्छ भने पछाडि अहिले प्रकाश वर्षको बारेमा कति प्रति सेकेन्ड कति किलोमिटर हिँड्ने भनेर यति प्रकाश वर्ष चाहिँ हाम्रो टाढा छ भनेको छ। त्यहाँबाट जम्मा 8 मिनटमा त सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्छ भनेको छ। मनभन्दा पनि छिटो गति भनेको त्यो कति जाडो जान्छ जान्छ लाइटको शक्ति, त्यसलाई मनभन्दा छिटो भन्न खोजिएको हो। भनेपछि मान्छेलाई बुझ्न र बुझाउनका निम्ति हजुरले अघि भने जस्तै श्लोकहरू राखेर कण्ठ गराउनका निम्ति राख्दै लिएर गयो। हजुरले त्यो 84वटा एकैचोटि कण्ठ भन्नुभयो, मलाई 4वटा पनि कण्ठ छैन, मैले भन्न सकेन, मैले आफ्नै पाराले व्याख्या गरेँ। मसँग सिक्ने मान्छेले सम्पूर्ण ज्ञान पाएन, हजुरसँग सिक्ने मान्छेले त्यो ज्ञान पायो, कण्ठ गर्यो होला, उसले त्यो राख्यो। अब यी भित्रमा हामीले दिनपर्ने ज्ञान अर्को पिँढीलाई नदिएर त्यहाँभित्रका संस्कारहरू बिग्रिएको छ भने त्यो बिग्रिएको चिजलाई, त्यो छुटेको चिजलाई, त्यो टुटफुट भएको चिजलाई हामीले यो चाहिँ खराब पो भन्नु हुँदैन कि भन्ने हो क्या मेरो भनाइ चाहिँ।
होइन, हामी
त्यो हो नि। होइन, तपाईँले जसरी श्लोकबद्ध गर्नुभयो नि त, जस्तो हामीलाई पनि पहिला पहिला पढाउँदाखेरि विद्यार्थीलाई, म मास्टर थिएँ, विद्यार्थीसँग आकर्षण गराउने थियो नि त। तपाईँको 15 एकाउन्न पढाउने भनेर गयो भनेदेखि एउटालाई मात्रै भनिदिन्छु, 15 एकाउन्न 15 दुने 30, तिया 45, चौको 60, पञ्चे 75, छक्का 90, साता 105, आठा 26, 9 135, 10 150 भनेर सिकाएँ। नौलो लाग्यो विद्यार्थीलाई, कण्ठ गर्नु सजिलो भयो। यो पाराले श्लोकहरूको सिर्जना गर्नु, कथाहरूको पुराणहरूको सिर्जना गर्नु, लिपिबद्ध गर्नका निम्ति, अनि कथाहरूमा मान्छेलाई आकर्षण लिएर आउनु र यो चाहिँ है विधि भनेर बताउने बेलामा त्यसलाई आकर्षण गर्नका निम्ति कुनै राजा महाराजाको परिकल्पना गर्नु अथवा राजा महाराजाहरूले गरेकै संस्कारैबाट तिनले गलत गरेका थिए र दुःख पाए, रावणले गलत नियत बोकेका थियो मर्नु पर्यो होइन, रामले सही नियत गरेका थियो पूजा गर्छन् भन्ने कुरा बुझाउनका निम्ति के के कथाहरू लेखिएको रहेछ भने त्यसलाई हामीले अन्यथा नमान्ने नै हो कि होइन, त्यसलाई मान्नु जरुरत छैन।
होइन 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 कथालाई
होइन, तपाईँले भने जस्तो कुरो जस्तो मस्टहरूमा पनि हामीले त्यो पनि त हामी भेटेर आएका होइनौँ। हाम्रा मस्टहरूमा कसरी पूजा गरिएको रहेछ, के गरेको रहेछ, लिपिबद्ध जानेर राखेको थियो, त्यसलाई कण्ठ गर्दै लिएर गयो। जो श्रुतिश्रममा थियो भन्दै भन्दै लिएर जाँदाखेरि पूर्ण रूपले कुराहरू पुगेन भनेदेखि यो चाहिँ कुरो लेखेकै छ, फलाना ठाउँमा यस्तो लेखेको छ भनेपछि चारजनाको सहमति भयो। हिजोको दिन हामीले घरबारीतिर ढुङ्गो गाडेर आँठो लाएर दाजुभाइले अंश खाएको होइन, 2031 पछाडि नापी भयो। अब अहिले हामीले अमिनी बोकेर गएर अमिनीले नाप्दै पछाडि तेरो यति भनेको ठाउँमा अब हामीले विश्वास कसलाई गर्नु पर्यो भन्दाखेरि अमिनीलाई गर्नुपर्छ।
बरु हो
हिजोको दिन हाम्रो के थियो, चारजना मान्छे राखेको थियो, ढुङ्गो यहाँनिर थियो भनेपछि ढुङ्गो साह्रै अपराध लाग्छ है, सन्तान खिएर जान्छन् भन्थे। त्यही ढुङ्गाको भरमा हाम्रा पिता पुर्खाहरू सबैले आफ्नो जग्गा जमिन छुट्याएर दाजुभाइले भाइ अंश खाएर बसे। अब अहिले विवाद कहाँ पुग्यो? अब त्यो ढुङ्गोमा मान्नेवाला छ कोही? अमिन लिएर गएर नाप्छ, नाप्दाखेरि 10 हात पर गयो भनेदेखि परम्परा 7 पुस्तादेखि खाएको जमिन रहेछ भने पनि यो त हाम्रोपट्टि परेको रहेछ भनेर अर्काले दोष दिन्छ होइन। अब त्यो विधिमा जुन संस्कार कहाँनिर आइपुग्छ, अब विश्वसनीय अवस्था मैले भने नि, माननीय भनेर जब नेतालाई भनिन्छ, माननीय भनेर अब न्यायाधीशलाई भनिन्छ, मा भने उनीहरूले कुरा चाहिँ सही गर्नेछन्, त्यो सही गरेका कुराले त्यो चाहिँ उनीहरूले गरेको निर्णय सर्वसहमतिबाट न्याय कानुन अनुसार बुझेर होइन, त्यसको व्याख्या गरेर यो कारणले यो होला भनेर सबैको पक्ष विपक्षको कुरा सुनेर यो चाहिँ उत्तम हो है भनेर निर्णय गर्छन् उनीहरूले। र त्यो निर्णय गर्ने भएको हुनाले उनीहरूलाई मान्नुहोस्, उनीहरूलाई माननीय भन्नुहोस्, उनीहरूले मानेका उनीहरूले भनेको कुरा आफू मान्नुहोस् भनेर मा भन्ने शब्द दिए। अहिले तपाईँ शेरबहादुर देउवालाई माननीय भन्न सक्नुहुन्छ?
सही सम्माननीय भन्नु पऱ्यो।
किन किनको सम्माननीय? त्यो दुइटै शब्द अगाडि राख्नै हुँदैन नि, किनभने उनीले आफू अनुकूल मात्रै काम गर्न थालिसकेपछि कम्युनिस्टको नेता हो त, देशको नेता भइसके पछाडि अहिले त भत्ता हामीहरूको राज्यको सबैभन्दा ठुलो पोस्टमा बसेर तलब खाने कर्मचारी मध्येको एउटा कर्मचारी हो शेरबहादुर देउवा। मैले भन्दा चाहिँ त्यति मात्रै हो, किनभने सबै समग्र जनताहरूको हित अनुकूल आफ्नो पार्टीको स्वार्थ, दलगत स्वार्थबाट माथि उठेर राष्ट्रिय स्वार्थका निर्णयका निम्ति उनीहरू जहाँ पनि अगाडि अग्रसर भइदिएको भए उनीहरू माननीय हो, सम्माननीय हुन्।
दलगत स्वार्थ र आफ्नो पारिवारिक स्वार्थ पूर्तिका निम्ति त्यो पदमा बस्ने मान्छे कसरी सम्माननीय हुन्छ, कसरी माननीय हुन्छ? मान्नुहुन्छ तपाईँ? तपाईँ हिन्दू धर्म परम्परागत रूपमा आएकोलाई त यो मान्नु हुँदैन, हामीलाई नष्ट गरियो भनेर, मष्टलाई नष्ट गर्नलाई हिन्दू धर्म आयो भनेर तपाईँ अहिले चिच्याउँदै हुनुहुन्छ होइन? अहिले हामीले भर्खरै चुनेर लिएर गएको व्यक्तिले त्यसो गर्दाखेरि चाहिँ हामी त्यसलाई चाहिँ अझ पनि यो पदीय दायित्व हो, पद उसले पाए पछाडि त्यो मान्छे सम्मान्य नै हुन्छ भन्न पाइन्छ? तपाईँको आत्माले भन्छ ल भन्नुहोस्।
अब म भन्छु, अब एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि निश्चय पनि अब ब्राह्मण जातिले पनि सुध्रिनुपर्छ अघि। अब हिन्दू संस्कारलाई पनि हामी त सबै धर्मलाई चाहिँ तपाईँको चाहिँ सम्मान गर्छौँ, त्यसको उत्थान होस् भन्छौँ अघि। र चाहिँ अब कुनै धर्मको राज्य हुनु हुँदैन भन्ने मष्ट धर्मको चाहिँ एउटा म मष्ट धर्मको केन्द्रीय सदस्य पनि हुँ र चाहिँ म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सहसचिव पनि हुँ। त्यसो भएको हुनाले म पनि राजनीतिकमा पनि छु र मेरो एउटै मात्रै के छ भनेदेखि चाहिँ यहाँ एउटै धर्मका कारण राजाका कारणले गर्दाखेरि अरूको सहअस्तित्व समाप्त भयो।
अब सुन्नु,
अघि सहअस्तित्व समाप्त भएकोले त्यो सहअस्तित्व कायम गराउने र पहिचान कायम गराउने एउटा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको त्यो पार्टीको त्यो एउटा मूल उद्देश्य हो। अघि मुक्ति दिलाउने। अब उनीहरू चाहिँ जो चाहिँ अहिले अब पिछडा वर्गमा हुन त होलान्, अब ब्राह्मणका पनि आफ्ना मुद्दा होलान्, मुस्लिमका पनि आफ्ना मुद्दा होलान्, बुद्धिस्टहरूको पनि आफ्नो मुद्दा होला, अब दलितहरूको पनि आफ्नो मुद्दा होला, आफ्नो ठाउँमा त होलान् मुद्दा। तर समग्रमा चाहिँ हेर्दाखेरि चाहिँ यो राष्ट्र धार्मिक स्वतन्त्रता भइसकेको देश र धर्मनिरपेक्षता भइसकेको देश र चाहिँ यो देश चाहिँ तपाईँको गणतन्त्र भई सङ्घीय गणतन्त्र लोकतान्त्रिक भइसकेको देश भएको हुनाले यसलाई अब अन्यथा भनिरहनु यसलाई मैले चाहिँ राम्रो ठान्दिनँ। र हिजो एक मिनट, हिजोका दिनमा के भयो भन्ने कुरा होइन, अब भोलि कसरी लैजाने भन्नेतिर जानुपर्छ।
अब सुन्नु,
हिन्दू मान्नेलाई हिन्दू मानुन्, हामीलाई कुनै सरकारको कुरो भएन। बुद्धिस्ट मान्नेले बुद्धिस्ट मानुन्, अब इस्लाम मान्नेले इस्लाम मानुन्। अब हामीले कुरान पनि हेऱ्यौँ, हामीले चाहिँ बाइबलको चाहिँ यो चाहिँ क्याथोलिक प्रोटेस्ट पनि हेऱ्यौँ, अब सियाको हेऱ्यो, शून्यको हेर्न पाइएन, त्यो आफ्नै ठाउँमा छ। तर चाहिँ यो बुद्धिस्टहरूको चाहिँ त्रिपिटकको चाहिँ वज्रयानी, महायानी, हिमायानी र चाहिँ थेराबाजीको पनि हामीले हेऱ्यौँ। तर के छ भने सार तत्त्व धर्मको लिनु, धर्म भनेको एउटा धारणा गर्नुपर्ने कुरा हो। धर्म भनेको कस्तो चिज हो भन्ने जानिराख्नुहोस्। यो कहिल्यै फल नदिने फुल हो, सधैँ फुलिराख्ने वृक्ष हो, तर फल नदिने वृक्ष पनि हो र सधैँ तपाईँको फल नलाग्ने फुल हो त्यो। त्यसो भए भने देउता
समग्रमा सुन्नुहोस् है एकछिन, हाम्रो बोधराज सर, हाम्रो थर्कबहादुर बस्नेतजीको कुरा तपाईँले सुन्नुभयो, उहाँले मष्ट धर्मको कुरा गर्नुभयो, उहाँले आफ्ना तर्कहरू राखिरहँदा तपाईँलाई सुनाइरहँदा अचम्म लाग्यो कि रिस उठ्यो कि है यो बेकामै गफ रहेछ, बेकार टाइम पास गर्यो।
सुने अरे होइन होइन, त्यस्तो केही छैन। त्यो मलाई त्यतिको बेकम्मा भन्ने नै छैन। उहाँले आफूले केही देख्नुभयो, त्यसभित्रको कुराहरूलाई अगाडि आएर भन्नुभयो, त्यो त मेरो अगाडि भन्नुभयो, त्यो पनि हुन्छ।
उहाँले यो पनि भन्नुभयो नि यो बाहुनको देशै होइन, कहाँबाट आएका भन्नुभयो।
सुन्नु सुन्नु, यो होइन, त्यो भन्न पाइँदैन। जहाँसुकैबाट आएर पनि तपाईँको हिजोको दिन काठमाडौँ भ्याली पोखरी थियो, यो पोखरीलाई किन मासेर यो खेती गरेर सहर बनाएको भन्ने कुरामा जानु हुँदैन। त्यो जाने कुरो नै होइन। त्यो कहाँबाट आइस भन्नु नै भएन। यो त उपत्यका पहिला पानीको पोखरी थियो होइन, जहाँ खाने नि बालुवा आउँछ होइन, त्यो छ। अब यहाँ बस्ती बसो रे भन्दैमा यो फलान ठाउँबाट त्यो आयो, यो ढिस्कान ठाउँबाट त्यो आयो भन्ने कुरो हुँदैन। त्यो कहीँ कतै पनि हुँदैन। यो तपाईँको कहीँ पनि यो लागु हुने कुरा होइन। मैले उहाँकोमा सहमत के भन्ने कुराहरू तपाईँले उठाउनु भएका कुराहरू लोक कल्याणकारी र लोकहितका निम्ति हुन्छन् भने त्यो राज्यलाई गराउनुपर्छ। यो नेपाल देश कहिल्यै पनि धर्मको आधारमा छैन, कहिल्यै पनि छैन। संविधानमा लेखे पनि छैन, नलेखे नै छैन। यो पशुपतिनाथका बुढा गुरुज्यूको आदेशअनुसार मात्रै चल्ने देश होइन। देशको छुट्टै विधि र विधानबाट चलेको देश हो। भोलि चल्ने पनि त्यही विधि र विधानले हो। कतिपय देशहरूमा अब जस्तो फ्रान्समै पनि अस्ति राजकुमारले बिहे गर्ने बेला चर्चले स्वीकृति दिएन, अर्को जातको बिहे गर्न पाइँदैन भनेर होइन। संसदले पास गरेको कुरो पनि चर्चले रोकिदिन सक्यो होइन। त्यो भन्ने त्यस्ता कुराहरू चाहिँ ती चाहिँ राज्य धर्मले चलेका देशहरू हुन्। हाम्रो देशमा पशुपतिनाथका पुजारीले यसो गर्नु हुँदैन भने भएर यो देशको नीति कानुन न्यायलाई सञ्चालन भएको छैन होइन, भएकै छैन। विकृति हाम्रो राजनीति गर्ने व्यक्तिहरूले आफू सत्तामा हुँदाखेरि सर्वै सर्वा म भनेर अरूका निम्ति कानुन ऊ कानुनभन्दा माथिको भइदिएको कारणले ऊ पनि कानुनको दायरामा बसेको भएदेखि राज्यको विकास रोकिँदैन थियो। उसले चाहिँ कानुनभन्दा माथिको सम्झ्यो सत्तामा पुगेपछि। म गएँ भने पनि त्यही सम्झिने भएँ।
त्यसकारण म आफू ठुलो हुने र अर्काको निम्ति आफ्नो स्वार्थका निम्ति प्रयोग भएको हुनाले देश पछाडि परेको हो। सामूहिक स्वार्थ बोकेर अगाडि बढ्न थालेको भएदेखि यो देश तत्कालै पनि बन्थ्यो, अहिले पनि बन्छ, अझ पनि बन्छ। र अहिलेसम्म तपाईँको राजनीति गर्ने मान्छेहरूले तपाईँले कोही मान्छे राम्रो भेट्नुभयो भने नि केही गर्नुपर्छ भन्ने मान्छे भेट्नुभयो, त्यसले गर्दाखेरि गर्नुपर्छ भन्ने मान्छेले आफ्नै निम्ति गरो, श्रीमतीका निम्ति गरो, काठमाडौँ बस्न निम्ति गरो, केही होस् भन्ने मान्छेले राजनीति गर्ने बित्तिकै देशमा केही हुन्छ।
अब यो सबै धर्म, एक मिनट,
हेर्नुहोस् है, अब धर्मको रूपमा मैले अघि नै भने नि, यी हरेक धर्महरू भएका चिजहरू हाम्रो देशका संरक्षित आरक्षित सम्पत्ति हुन्। ती सम्पत्तिको संरक्षण सबैले गर्नुपर्छ। तपाईँले मानेको कुराको संरक्षण गर्न सकियो भने मात्रै तपाईँ लगायतको तपाईँको समुदायमा भएका व्यक्तिहरूको हक र अधिकारलाई संरक्षित गरेर राख्न सकियो भने मात्रै त्यो तपाईँहरूमध्येको लोककल्याण हो, त्यसलाई संरक्षण गर्नुपर्छ। त्यसरी जाने हो भनेदेखि हामीलाई गहुँ नि चाहिन्छ, कोदो नि चाहिन्छ, तोरी नि चाहिन्छ, कोदो पनि चाहिन्छ, सर्स्यौँ पनि चाहिन्छ।
सबै कुरो चाहियो,
हाम्रै हो भनेर एकै ठाउँ मिसायो भनेदेखि चाहिया दिन काम दिँदैन, होइन, चाहिया दिन काम दिँदैन।
दिँदैन,
तर सबैलाई छुट्टा छुट्टै पोकामा राखेर काम गर्न सक्ने हो भनेदेखि जाडोमा कोदाको रोटी खाएर पेट भर्न नि पाइन्छ, तोरी पेलेर लिएर आएर भुटुन राखेर तरकारी खान पनि पाइन्छ। भने पछाडि यी सब चिजको संरक्षण हामी आफूले गर्नुपर्छ। यो हिसाबले जाने हो भनेदेखि त्यसरी हामी केही गरौँ भनेर सोच बनाउने देशलाई ल हेर्नुहोस् है, नागरिकको रूपमा सिङ्गल एकाउन्ट सिस्टम बनाउँ भनेर भन्छौँ हामीले। एउटै व्यक्तिको एउटै मात्र खाता भयो भनेदेखि त्यहाँ दमाई कामी सार्की पौडे मस्ट हिन्दू मुस्लिम लागू हुन्छ, देशको नागरिकता भएको मान्छेले पाउँछ होइन। अनि जसले खर्च गरे पनि कर तिर्दाखेरिको अन्तिम उपदारले तिर्या कर राजस्व खाता गयो भनेदेखि त कामीले दिया चाहिँदैन भन्छ राज्यले, भन्दैन होला, त्यहाँ लिएर जाने।
खाँदैन।
त्यो कर तिरे बापतको पैसाले केही प्रतिशत राखेर उसको लागि पेन्सन कोष दिने, 60 वर्ष पुग्याइदिन त्यो बाहुन र कामी भन्दैन होला त, फरक दर राख्दैन होला त्यसले। राज्य कानुनले चल्यो भनेदेखि त्यसले दिन्छ। त्यसबाट शिक्षा कोषमा स्वास्थ्य कोषमा राख्यो भनेदेखि अब गरिबको छोरोले पनि शिक्षा पाउने भयो होइन, गरिबका छोरछोरीहरूले पनि पैसा नतिरिकन पनि स्वास्थ्य सेवा पाउने भए। अनि त्यसपछि त्यहाँनिर ह्युम्यानिटीको सुरु हुन्छ। कम्युनिस्टहरूले कम्युनिटीबाट कम्युनिस्ट बनाएका हुन्, कम्युनिटीको उत्थान होस् भनेर कम्युनिस्ट व्यवस्था भनेको हो। समाजवाद भनेको समाजमा के हुन्छ, समाजको आवश्यकता पुरा गर्ने व्यवस्थालाई समाजवाद भनेर काङ्ग्रेसले भने होलान्। भनेपछि हाम्रा सामाजिक आवश्यकताहरू के के हुन्, त्यो कसरी समाधान गर्न सकिन्छ, त्यो तर्कहरू अगाडि राखेर हामीले आर्थिक उपार्जन कसरी गर्न सकिन्छ, विपन्न व्यक्तिहरूलाई कसरी माथि उठाउन सकिन्छ, अनि तनावमुक्त रूपमा भएर होइन सन्तुष्ट नागरिकलाई कसरी स्थापना गर्न सकिन्छ, तनावमुक्त भएर काम गर्न कसरी वातावरण बन्छ, त्यो वातावरणको बारेमा बहस गरौँ, त्यसमा सोच बनाउँ। राज्य त बनिहाल्छ, कति बेर लाग्छ। राज्य बनाउने जनताले हो, जनता देशभरि छँदैछ होइन, नेताले बनाउँछ भनेर आश गर्नाले पो बिग्रिया त देश।
अब यहाँ सुन्नु, यो देश विकास नहुनको कारण चाहिँ ब्राह्मणवाद र हिन्दू धर्मले हो। त्यो दुई चिजले देश विकास नभएको। यहाँका जनताहरू अब थोरै सङ्ख्या 12% ब्राह्मणले आफ्नो
त्यसो भए के गर्नु त, बाहुनलाई कुटेर मार्ने त?
होइन कुटेर मार्ने भएर यहाँ पनि गएर नै अमेरिकामा मान्छे भएका छन्, यहाँ बेलायतमा गएर मान्छे भएका छन्। हामी पनि कहाँबाट आयौँ होला, उहाँहरू पनि कहाँबाट आए होलान्, को कहाँबाट आयो भने मान्छेको विज्ञानले गरेको मान्छेको उत्पत्तिको बारेमा त अफ्रिकाको इथोपियामा मानिसको चाहिँ उत्पत्ति भयो, त्यो चाहिँ अब दुई खुट्टाले टेकेर हिँड्ने पुच्छर नभएको चिजलाई मानिस भनियो, त्यहाँबाट विकास हुँदै आएको कुरा चाहिँ देखाउँछ। कुनै ब्रह्माको सृष्टि पनि होइन, कुनै तागेर भाङको सृष्टि पनि होइन, कुनै मष्टको सृष्टि पनि होइन। अब विज्ञानले त त्यो प्रमाणित गरौँ नि, हाम्रा त एउटा कल्पनाका कुरा मात्रै हुन्, अब एउटा चाहिँ मनगणित कुरा लेखेका कुरा हुन्। अझ त्यसमा त हाम्रो त श्रुति र अनुश्रुति र परम्पराबाट मात्रै मष्टको कुरा गरेका छौँ हामी। हाम्रो मष्ट भनेको त अलौकिक शक्ति हो नि, भगवान् मष्ट चाहिँ मानिसमा आएर बोल्ने, यहाँ आकार आकृति छैन। त्यसो भएको हुनाले हामीले मष्ट पूजक हौँ, हामी मष्ट खस जातिको मष्ट पूजक हो। र यो त बाध्यताबाट राजा महाराजा खुसी पारेर राजालाई विष्णु अवतार भनिएर समग्र चाहिँ नेपाली जनतालाई चाहिँ त्यो धर्ममा लगाइयो। एकाधिकार एउटै समूहको व्यक्तिले लुटेर खायो र विकास हुन पनि दिँदैन, घुस खान सिकायो र दान गर्न सिकायो। र त्यो अघिका जमानामा राणाकालमा पनि तपाईँको किल्ला र गौँडा थुममा बस्ने बडाकीहरूले चाहिँ राम्रो काम गरे बापत पाउने जुन चाहिँ यो उपहार थियो नि जग्गा बिर्ता, त्यो बिर्ता पनि मिठे कथाबाट बाहुनले पाए। त्यसो भएको हुनाले अन्यथा मलाई नपरोस्, तर मैले त्यो भन्न खोजेको होइन, तर त्यो परिपाटी त थियो। अब त्यसलाई चाहिँ परिष्कृत गर्दै अब समय अनुकूल सबै जानु पर्यो, धर्मका ग्रन्थहरूमा पनि समय अनुकूल लानु पर्यो भने मात्रै त्यो सुव्यफाव्य हुन्छ। होइन भने मेरो मात्रै सृष्टि मेरो मात्रै गऱ्यो भने त यो त रहने भएन नि। अब हिजोको त होइन नि, हिजो यहाँ 10,000 चाहिँ राजाहरू थिए संसारमा, समाप्त अहिले 28वटा देशमा राजाहरू छन् नि।
त निश्चय पनि अब हामीले के गर्नु पर्यो, यो मुलुकलाई चाहिँ समृद्ध पार्न, यहाँको आर्थिक उन्नति गर्न, होइन, घाँस बाँस कपासको चाहिँ व्यवस्था गर्न, उद्योग धन्दा उद्योग कल कारखानाहरू स्थापना गर्न, सबैको सहमत भयो, सबैको चाहिँ एकजुट भयो, अब सबैको मत मिल्यो भन्न देश विकास हुने हो नि त। यहाँ त कोही धर्मको कुरा गर्ने, कोही जातको कुरा गर्ने, कोही के भन्ने त्यो चाहिँ हुँदैन। त्यसो भएको हुनाले यो धर्मनिरपेक्ष राष्ट्र हो। कसैले चाहिँ त्यो माइती घर मन्नेलामा गएर चारजना कराएर यहाँ हुनेवाला केही पनि छैन। अब नेपाल भूमिमा कसैले एउटा समुदायले आन्दोलन गरेर हुनेवाला केही पनि छैन। हिजो त सबैको आवश्यकता थियो, यहाँ नेवारहरूलाई उचालिदिन्थे, बिचरा जान्थे, लट्ठाइ खान्थे, उ गर्थे, परिवर्तन हुन्थ्यो नि। अब 46 सालको पनि कुरो त्यही भयो, 7 सालको पनि कुरो त्यही भयो। अब तपाईँको चाहिँ यो 62-63को आन्दोलनमा सबैले धर्मनिरपेक्ष बनाएको हो नि, यहाँ कुनै विदेशी आएर बनाएको होइन। इन्डियालाई दोष दिन्छन्, अमेरिकालाई दोष दिन्छन्, त्यो त आफूमा भएका हाम्रा गएका चाहिँ नेताहरूको कमी कमजोरीले गर्दा त्यो भन्नु परेको हो, नत्र भने यहीँका जनताले चुनेको 2064 सालमा चुनेर संविधान सभाको चुनाव गरे, अब त्यसले बनाउन सकेन संविधान। अब चाहिँ 2070 सालको चुनावले चाहिँ 2 वर्षभित्र चाहिँ 2072 सालमा चाहिँ यो संविधान बनायो, नेपाली जनताले बनायो, नेपाली जनताले बनाएको हो नि।
त्यो त ताली पड्कनले बनाएको हो।
नेपाली जनताले चुनाव गरेर पठायो होइन, नेपाली जनताले चुनेको व्यक्तिले होइन, नेपाली जनताले चुनेर पठाएको व्यक्तिले ताली पड्काएर बनाएको, यसलाई अन्यथा मान्नु हुँदैन।
त्यो सुन्नुहोस्, त्यो होइन होइन होइन, त्यो नेपाली जनताले चुनेको व्यक्ति नै होइन त्यो। तपाईँ झुकिनु भयो त्यहाँ, हुँदै होइन त्यो। तपाईँले होइन होइन होइन, तपाईँ ढुक्क हुनुहोस्, नेपाली जनताले चुनेको व्यक्तिले बनाएकै होइन।
होइन, म होइन यहाँ
तपाईँ जसरी त्यो धर्ममा उसाप गएर कुठाराघात गरियो भन्छन्, त्यसैमा तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर हजुर
तपाईँको कसरी चुनेको भन्दाखेरि कमरेड प्रचण्डले माओवादीमा लागेको व्यक्तिलाई तँ चाहिँ फलानु क्षेत्रमा गएर उठ भनेर टिकट दिएर पठाएको, यो चाहिँ मान्छे मेरो तँ कहाँ पठाएँ भनेर जनताले पठाएको होइन। काङ्ग्रेसले पनि तैँले टिकट पाइस् भनेर लिएर गएको पठाएको। तिनै चार फटा मध्ये एक फटालाई छानेको, सबैभन्दा यो चाहिँ फटा अलि राम्रो छ है भनेर छानिदिएको। ती पनि सदना गएर तिनले पनि लेखेको र बनाएको होइन। सभामुखले के भन्दै थिए, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले पनि हुन्छ भन्नुहोस् भने पछाडि ताले डङडङ पड्काए, लागू भयो। तिनले संविधान लेखेर लिएर आएर तपाईँले यो संविधान हाम्रो हो भनेर पढेर मलाई चित्त बुझो भनेर छाप हानेर ल्याएको हो तपाईँको संविधान हुन?
बाहुन छेत्रीको विषयमा मस्ट र हिन्दू धर्मको विषयमा कुरा भइरहेको छ, राजनीति छिराएको।
एउटा कुरा त्यहाँ नबनाऊ, पुनः एकैछिन। अब अर्को कुरो, अब सुन्नुहोस्, त्यो कुराहरूलाई अगाडि नल्याउँ। तपाईँले भने जस्तो यहाँ गाली गर्ने भनेर यसले बिगारो त्यसले बिगारो भन्दाखेरि जस्तो परम्परागत रूपमा यसले सब गरिदियो भनेर ल मैले एउटा हावादारी गफ गरेँ। त्यो इन्डियामा जवाहरलाल नेहरू र महात्मा गान्धी जस्ता व्यक्ति तिनीहरू त्यतिखेर नजन्मिया भए तपाईँ र म त अहिले विकसित बेलायत हिँडेर जान सक्ने रहेछौँ नि त। हाम्रो त छिमेक त्यही हो, बिना पासपोर्ट छिर्न पाइने रहेछ नि त भनेर त्यस्ता गफ गर्ने मैले।
होइन
बेलायत त ती हो नि त, हाम्रो छिमेकी रहेछ।
अब अन्त्यमा
मनोजजी, बेलायत जानका निम्ति यो देशका कति मान्छे लालायित छन्, तिनको प्रसङ्गले भने मैले कति लालायित छन्। बेलायतको भिसा लगायो भनेदेखि अहिले कुदिहाल्ने मान्छे टन्नै छन्, बेलायतको पिआर आयो भने खुसी हुने मान्छे छन्। यदि त्यस्तो खुसी हुने मान्छेका लागि त त्यो गान्धी र नेहरू नभइदिएको भए हिँडेरै जाने रहेछ त बेलायत। पुग्थ्यो त हाम्रो तराईबाट होइन, रुपेडिया काटे पछाडि त पुगिन्थ्यो होइन, वीरगन्ज काट्ने बित्तिकै त बेलायत गइन्थ्यो त। आज हिँड्यो भने त 3 दिनका दिन त बेलायत गइन्थ्यो, हिँडेरै पनि साधनै चाहिँदैन थियो होला। त्यस्तो कुरा चाहिँ नगरौँ, हेर्नुहोस् है, त्यो गर्नु हुँदैन समग्रमा।
एक समयले कसलाई जन्माउँछ, कसले के ल्याउँछ त्यो आफ्नै ठाउँमा छ।
अब हिजो के बनायो कसलाई बनायो थाहा नखोजौँ।
हजुर
अब हामीले के गर्दाखेरि यो समग्र नेपालीको जात धर्म काहीँ केही नभइकन यो देशभित्र जन्मिएको वंशजको आधारमा यो देशभित्र कहीँबाट आएर परापूर्वकालदेखि बसिआएको, जस्तो चिनबाट तिब्बतबाट नै आएका छन्, हिन्दुस्तानबाट नै आएका छन्, यो नेपालमा आएर यहीँ बसोबास गरेर सन्तान यहीँ जन्माएर खेती कुटो कोदालो के गर्नुपर्छ त्यो कार्यहरू गरेर बाँचेर आएका ती वंशजहरू ती सबैको एकसाथ प्रगति हुने, समान रूपमा वितरण हुने त्यस्ता विधि पद्धतिहरू के छन् भनेदेखि ती कुराहरू सोचौँ।
हजुर।
र हजुरको त मष्ट धर्म पनि, यहाँ भएका अन्य धर्म पनि, यहाँ भएका जातका आफ्ना परम्परा पनि, यी सबै यो देशका होइन धार्मिक विविधता सबै कुराहरू होइन, भौगोलिक विविधता, हाम्रा त हरेक विविधताहरू छन् नि त, यी सब विविधताहरू यी सब मेरा सम्पत्ति हुन् भनेर हर एक नेपालीले भन्न सक्ने वातावरण बनाउँ। हाम्रो एकताको प्रतीक त्यसलाई बनाउने गरी त्यो बारेमा कुन चाहिँ निचोड हो त्यसलाई सल्लाह गरेर जाने हो भनेदेखि त बन्यो त देश।
अब हामीले अहिले गठन गरेको जुन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च छ, त्यसले यहाँ भएका सबै जात जाति भाषा भाषी धर्म संस्कार, संस्कृति, रीतिरिवाज, चाड पर्व, परम्परा, सभ्यता, भौगोलिकता, विविधताको चाहिँ रक्षा गर्दै यसको चाहिँ उत्थान गर्ने एउटै मात्रै पार्टी, हिमाल पहाड तराई कोही छैन पढाइ। अब नेपाल, अब मेची काली हल्ला छ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ आउने चाहिँ पक्का छ। अब एमाले, काङ्ग्रेस, माओवादीलाई धक्का छ, अरूका त हामी कुरै गर्दैनौँ। अब हामीले त्यो चाहिँ हामीले एउटा जन्मायौँ, हामीले एउटा त्यो पार्टी सृष्टि गऱ्यौँ, हामीले त्यसलाई सूत्रपात गऱ्यौँ। यो के पार्टी हो भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। त्यसमा 11वटा चाहिँ अब सङ्घीय खसाङ मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय चाहिँ अब यो आदि छन्।
भयो, छोड्नु न, अब त्यो भयो। यो देशमा या सुन्नु न, यो देशमा धर्म र कर्म, पार्टी र शर्म,
अब यसमा मात्रै हाम्रो कल्याण छ, यसमा मात्रै हाम्रो चाहिँ अब एउटा चाहिँ मतलब यहाँ नेपालीहरूले चाहिँ मुक्ति पाउने एउटै मात्रै धर्म भएको हुनाले।
हाम्रो दलगत सुन्नु न,
आदरणीय हाम्रा आगन्तुकहरू, हाम्रा अतिथिहरू, समय अभावको कारणले यो चाहिँ यहीँ अन्त गर्ने घोषणा गर्दछु। समय र संवादको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, नमस्कार यहाँलाई।